दर्शकवृन्द नमस्कार। यहाँलाई हाम्रो सफलताको सूत्र च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको आफ्नै प्रस्तोता हिमाल आजको नयाँ श्रृङ्खला लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनुहोला। अब ढिला नगरी आजको रोचक कथातर्फ लागौं। आजको कथाको शीर्षक रहेको छ बुढी आमै र कुखुरा। आजभन्दा धेरै वर्ष अघिको कुरा हो। कुनै समय नेपालका हरिया पहाडका बीच बसेको एउटा सानो गाउँमा बुढी आमै बस्ने गर्थिन्। गाउँभरिका मानिसहरूले उनलाई प्रेमपूर्वक आमा भनेर बोलाउने गर्थ्यो। उनी सरल, दयालु र सबैको प्रिय पात्र थिइन्। बुढी आमाको सबैभन्दा ठूलो खुसी र साथी थिइन् उनकी सानी रातो कुखुरा। आमाले उनलाई माया गरेर भैरी नाम दिएकी थिइन्। भैरी आमाका लागि एउटा कुखुरा मात्र थिएनन्, उनी साथी थिइन्, परिवार थिइन् र कठोर जीवनमा आशा दिने प्रेरणाको स्रोत पनि थियो। सधैँ चाहिँ हरेक बिहान भैरीले एउटा तातो अन्डा पार्थिन् र आमाले त्यो अन्डा सधैँ उमालेर खाने गर्थिन् र भैरीका नरम प्वाखहरू सुमसुम्याउँदै भन्ने गर्थिन्, तिमी मेरो आशीर्वाद हौ मेरी सानी, तिमीले मलाई बल दिन्छौ। आमाले भैरीलाई धेरै माया गर्नुहुन्थ्यो। ताजा अन्न खुवाउँथिन्, राम्ररी स्याहार्थिन् र जङ्गली जनावरहरूबाट पनि जोगाउने गर्थिन्। तर समय सधैँ समान कहाँ रहन्छ र? एक दिन गाउँमा खडेरी पर्यो, खोलाहरू सुके, बारी बाँझो भए र अन्नको धेरै अभाव हुन थाल्यो। गाउँलेहरूको जीवन अत्यन्तै कठिन बन्न पुग्यो। बुढी आमाको थोरै बाँकी अन्न पनि सकिने लागेको थियो, तर आफ्नो भोक सहेर पनि आमाले भैरीलाई भने खुवाउन छोडिनन्। छिमेकीहरूले उनलाई सम्झाउँदै भने, आमा, यो एउटा कुखुरालाई यसरी किन पालिराख्नु भएको? यसलाई बेचेर चामल किनेर आफ्नो गुजारा चलाउनुहोस्। तर आमा मुस्कुराउँदै भन्ने गर्थिन्, भैरी मेरा लागि एउटा कुखुरा मात्र होइन, ऊ मेरो साथी हो। उसले मलाई जीवनप्रति हिम्मत र विश्वास दिन्छ। धेरै समयपछि गाउँमा एउटा धनी व्यापारी देखा पर्छ। उसले भैरीलाई देखेर आमालाई ठूलो रकमको प्रस्ताव गर्यो। यो कुखुरा निकै स्वस्थ र सुन्दर छ, यसलाई मलाई बेच्नुहोस्, म तपाईलाई पुरै जाडोभरि पुग्ने पैसा दिन्छु, व्यापारीले भन्यो। आमाले भैरीलाई माया गरेर हेरिन्, मुस्कुराउँदै भनिन्, धन अस्थायी हो, तर प्रेम र निष्ठा अमूल्य हुन्छ। म आफ्नो मनसँग जोडिएको कुरा कहिले बेच्न सक्दिन। तर खरडी भने झन चर्किँदै गयो। त्यही बेला एक साँझ भैरीले सबैलाई चकित पार्दै एउटा अन्डाको साटो दुईटा पार्न थालिन्। आमाले तीमध्ये एउटा अन्डा आफूलाई राखिन् र अर्को अन्डा छिमेकीहरूलाई बाँड्न थालिन्। गाउँलेहरूले आमाको निस्वार्थ स्वभाव र भैरीसँगको विशेष सम्बन्ध देखेर मर्माहित भए। उनीहरूले आमाबाट प्रेम र सहकार्यको महत्व सिके। त्यसपछि गाउँलेहरूले मिलेर आफ्ना बाँकी स्रोतहरू एक आपसमा बाँड्न थाले। सबै मिलेर बाँझो जमिनमा बिउ रोप्न थाले। धेरै महिनापछि वसन्त ऋतु आयो। गाउँमा फेरि वर्षा हुन थाल्यो। बारीहरू हरिया भए, खोलाहरूमा पानी बग्न थाल्यो। गाउँ फेरि हरियाली र समृद्धिले भरियो। यो परिवर्तनको जग थियो बुढी आमाको प्रेम र भैरीको योगदान। त्यही साँझ बुढी आमाले भैरीलाई आफ्नो काखमा राख्दै भनिन्, मेरी सानी, तिमीले मलाई ठूलो पाठ सिकायौ। साँचो सम्पत्ति धन दौलतमा होइन, प्रेम, करुणा र निष्ठामा हुन्छ। त्यसपछि बुढी आमा र भैरीले बाँकी जीवन खुसीपूर्वक बिताए। उनीहरूको कथा पुस्तौं पुस्तौंसम्म प्रेरणाको स्रोत बनिरह्यो। त्यसैले साथीहरू, प्रेम, करुणा र निस्वार्थ सहयोग हाम्रो जीवनमा सबैभन्दा ठूलो सम्पत्ति हुन्। यसले दुःखलाई आशामा बदल्न, कमजोरलाई बलियो बनाउन र टुटेका मनलाई फेरि जोड्न सक्छ। हाम्रो सानो प्रयासले समाजमा ठूलो परिवर्तन ल्याउन सक्छ। त्यसैले एक अर्कालाई माया गरौँ, सहयोग गरौँ र आशाको उज्यालो जताततै फैलाउँ। यदि तपाईहरूलाई यो कथा मन पर्यो भने पक्कै पनि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि अर्को रोचक कथा लिएर चाँडै फर्किने बाचा गर्दै म यहाँहरूकै प्रस्तोता हिमाल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।